अझै डिस्कसन गर्छौँ उहाँहरूसँग, अझै बात गर्छौँ हामी, अझै बात गर्छौँ। आज 3 महिनामा सेटलमेन्ट हुन्छ अरे, हामीलाई लाग्छ 3 महिनामा सेटलमेन्ट हुन्छ, 4 महिनामा सेटलमेन्ट हुन्छ भन्ने एउटा छाँटकाटहरू हामी देख्दैछौँ। तर हामीलाई लागोस्, वर्ष दिन लागोस्, 1.5 वर्ष लागोस्, 2 वर्ष लागोस्, तर राम्रो समाधान होस्, राम्रो राम्रो समाधान होस्। हेर्नुहोस्, अब म 63 वर्षको एज पुगेँ। 63 वर्षको एजमा 40 भएको छ। जुन प्रकारले मसँग भरोसा लिएर बस्नुभएको छ, तपाईँले माया गर्नुभएको छ विमल गुरुङलाई, तपाईँको माया स्नेहले गर्दाखेरि आज म बाँचेको जस्तो लाग्छ। म त्यो माया स्नेह तपाईँहरूको विश्वासलाई कहिले पनि तोड्न चाहदिनँ, कहिले पनि म तोड्न चाहदिनँ। त्यसले गर्दाखेरि भारत सरकारको जुन एउटा मन्तव्य, बङ्गालका मुख्यमन्त्रीको मन्तव्य अति उत्तम छन्, अति उत्तम छन्। यो विषयहरूलाई भोलिको दिनमा समाधानको रुट हुँदाखेरि पहाड तराई डुवर्सको कुनै पनि एरियाहरूलाई नछुट्टिकन, अप्ठ्यारो नपारिकन समाधान होस् है भनेका छौँ। गोर्खा जनमुक्ति मोर्चा शक्तिशाली पार्टी हो यो पहाड तराई डुवर्समा। सबैभन्दा ज्यादा हामीलाई दुख्छ, हामीलाई, हाम्रो लिडरहरूलाई दुख्छ, अरू लिडरलाई साह्रो पर्दैन, दुख्दैन, पिर हुँदैन। भोलिको दिनमा मैले गल्ती गरेर मेरो घर भत्किन्छ, मेरो घर जलिन्छ, मेरो सन्तानलाई आज असुविस्ता हुन्छ, त्यो पनि मलाई अनुभव छ। त्यसले गर्दा म गल्ती गर्न चाहदिनँ, म त्यो गल्ती गर्न चाहदिनँ। मेरो सन्तानलाई, मेरो छोराछोरीलाई, मेरो नाता नातिनीलाई दोषारोपण यो विमल गुरुङले यस्तो गरे है भन्ने कुराहरू मेरो नातिले, मेरो नातिनीले सुन्न नपरोस्। त्यसले गर्दा हामी चाहन्छौँ हामी राम्रो वार्ता, राम्रो विषय भारतका गृहमन्त्रीले यति मिठो प्रकारले प्रस्तुत गर्नुभएको छ, सोचेको भन्दाखेरि अति राम्रो। भारत देशको अहिले सेन्सिटिभ विषयलाई लिएर उहाँले धेरै कुरो राखेर यो संवैधानिक समाधानको कुरा गर्नुहुँदैछ। अहिले मैले बोलेको कुरा भरै टिप्पणी आउँछ, अति ज्यादा टिप्पणी गर मलाई, अति ज्यादा तपाईँले मेरो कुरा गर, म त्यति नै सक्सेसफुल काम गरेको हुन्छ, त्यति नै म सक्सेसफुल काम गरेको हुन्छु। तर अब मलाई जङ्गलमा पठाएर मङ्गल लिने राजनीति म गर्न चाहदिनँ। कुरा बुझ्नुभयो? मलाई जङ्गल पठाएर नि बसिरहेको छ है इन्तजारमा, कहिले विमल गुरुङ आक्रोशमा आएर लडाइँ गर्छ, कहिले विमल गुरुङ आएर यो यो गर्छ भनेर प्रतीक्षामा छ। सोसियल मिडियाले, फेसबुकले पनि यो कोटाइरहन्छ। मलाई जङ्गल जानु छैन, मैले संवैधानिक समाधान ल्याउनु छ। मलाई जङ्गल जानु छैन, मेरो छोराछोरीको रोजगार गर्नु छ। मलाई जङ्गल।